तोड़ो, तोड़ो। ओए, सारा तोड़ दिया। पैसे तो काफ़ी ज़्यादा हैं। हाय हाय। इधर बन रहे हैं जी चिकन पकौड़े और साथ साथ जो है ना ये खीर भी तैयार हो रही है। अस्सलाम वालेकुम जी, welcome to Babu vlogs. उम्मीद करता हूँ आप सब खैरियत से होंगे, तबीयत से ठीक होगी। अल्हम्दुलिल्लाह जी, मौसम बड़ा प्यारा और ख़ूबसूरत बन चुका है, क्योंकि टाइम जो है ना वो इस वक्त शाम का हो रहा है, मगरिब होने वाली है। ये देखिए टाइम जी 5:45 बजे का हो रहा है। इस वक्त जो है ना वीडियो क्यों शुरू कर रहा हूँ, बड़ी अजीबो गरीब बात है ना। आज है जी 17 फरवरी और 17 फरवरी को जनाब अहमद साहब की होती है सालगिरह। अहमद साहब, एडवांस हैप्पी बर्थडे। अहमद साहब को एडवांस हैप्पी बर्थडे, क्योंकि आज जो है ना वो प्रोग्राम नहीं है, तो अहमद साहब को जो है ना वो सरप्राइज़ देना था, केक शेक जो है ना वो लेके आना था, लेकिन आज किसी वजह से जो है ना वो प्रोग्राम कैंसिल है। तो इंशाल्लाह आज जो है ना वो बर्थडे आज ही बनती है, लेकिन इसको पेंडिंग कर दिया 1, 2, 3 दिन के लिए। हो सकता है कल हो जाए, परसों हो जाए, चौथ हो जाए, कोई पता नहीं, बस 2-3 दिन के लिए पेंडिंग है। तो आज जो है ना इंशाल्लाह नहीं हो सकेगा प्रोग्राम, 2-3 दिन बाद हो जाएगा। लेकिन अहमद साहब ने जो है ना गल्ला, ये देखें ये बॉक्स, इसको हम बचपन में तो गल्ला कहते थे, गल्ले में पैसे जमा किए हुए हैं। अहमद साहब, कितने दिन हो गए हैं जमा करते हुए?
महीना।
एक महीना हो चुका है जी, पैसे अहमद साहब जमा कर रहे हैं, लेकिन अब वक्त आ चुका है इसको तोड़ने का, क्योंकि अहमद साहब ने देनी है सबको पार्टी, देनी है ना? हाँ जी, अहमद साहब ने सबको जो है ना वो शवारमे और केक शेक खिलाना है, तो अहमद साहब पैसे जमा कर रहे थे, तो इंशाल्लाह आज इसको तोड़ देते हैं, इसमें से जो माल गोदाम है वो सारा निकाल लेते हैं, देखते हैं कि इसमें से जो है ना वो कितने पैसे निकलते हैं, और इंशाल्लाह फिर इसका केक भी लेके आएंगे और बाकी जो सामान है वो भी लेके आएंगे। चलो जी अहमद साहब, कैसे तोड़ना है? चलो तोड़ो, तोड़ो, तोड़ो। ओए, सारा तोड़ दिया। पैसे तो काफ़ी ज़्यादा हैं। हाय हाय हाय, ये कितने होंगे पैसे? कितने पैसे होंगे?
पता नहीं।
अभी कोई आइडिया नहीं है, लेकिन जो मुझे लग रहा है ना, ये देखें पैसे काफ़ी ज़्यादा हैं। तो यहाँ टाइम नहीं वेस्ट करते, बल्कि इसको जमा कर लेते हैं, पहले गिनती कर लेते हैं और फिर आपको बताते हैं कितने पैसे हैं। तब तक आपने ना वो गेस लगाना, आपने बताना है ये कितने पैसे होंगे। तब तक हम इसको जमा कर लेते हैं, फिर आपको बताते हैं कि कितने पैसे। चलो अहमद साहब, इसको इकट्ठे करो, देखते हैं कितने हैं। अहमद साहब ने गिनती शुरू कर दी है और मैं तो एक दफ़ा गिनती कर चुका हूँ। आपने कमेंट में बताना है कि ये कितने पैसे होंगे। मैंने तो गिनती कर ली है, नहीं पता लगा आपको? अहमद साहब, पता लगा है कि नहीं? नहीं पता लगा। मैं आपको बताता हूँ, ये हो चुके हैं जी 720 रुपये, यानी कि 700 ये वाले हैं, ये जो नोट है, और ऊपर ये कुछ सिक्के हैं, तो तकरीबन जो है ना 720 रुपये हो चुके हैं। अहमद साहब, ये 720 रुपये का करना ਕੀ ਹੁਣ?
ਮੁਰਗੀ ਦੇ ਟਿੱਕੇ ਬਣਾਵਾਂਗੇ ਤੇ ਬਿਰਿਆਨੀ ਤੇ ਕੇਕ।
ਟਿੱਕੇ ਵੀ ਬਣਾਣੇ ਨੇ ਤੇ ਨਾਲ ਬਿਰਿਆਨੀ ਵੀ ਬਣਾਣੀ। ਵਾਹ, ਕਿਆ ਬਾਤ ਹੈ। ਇੰਨੇ ਪੈਸੇ ਜਨਾਬ ਕਿੱਥੋਂ ਆਣਗੇ? ਕਿਵੇਂ ਇੰਨਾ ਖਰਚਾ ਪੂਰਾ ਹੋਏਗਾ?
ਦਵਾਂਗੇ ਕੇਕ।
ओए होए होए, यानी कि अभी मुझे भी फटीक पड़ चुकी है, केक शेक जो है ना वो भी लेके आना है। चलें देखते हैं, इंशाल्लाह सुबह का प्रोग्राम बनाते हैं, फिर क्या क्या होगा वो भी आपके साथ शेयर करेंगे। फ़िलहाल हमारे गल्ले से जो सिर्फ और सिर्फ 720 रुपये निकले हैं, तो इसका तो मेरा ख्याल है कि सिर्फ गोश्त ही आना है, बाकी या केक आ जाएगा या गोश्त आ जाएगा, बाकी ख़र्चा जो है ना वो मुझे भी करना पड़ेगा। कोई मसला नहीं है, साहब ले आएंगे इंशाल्लाह। फ़िलहाल जो है ना इस व्लॉग को इधर ही पोस्टपोन करते हैं और कल तक जो है ना वो इसको ब्रेक लगाते हैं।
The next day.
Welcome back जी, अल्हम्दुलिल्लाह अगला दिन शुरू हो चुका है। आपको पता है कि पिछला क्लिप आपने देखा होगा कि अहमद साहब की है सालगिरह और कल हमने गल्ला गुल्ला जो है ना वो फोड़ दिया था और उसमें सिर्फ और सिर्फ 720 रुपये निकले थे। लेकिन आज जो है ना वो अहमद साहब का इंशाल्लाह हम बर्थडे सेलिब्रेट करेंगे, उसके लिए जो है ना हमें केक चाहिए और उसके लिए कैप चाहिए जो सर पे रखते हैं जिसकी बर्थडे होती है। और इसके अलावा जो अहमद साहब हमें पार्टी दे रहे हैं उसमें, अहमद साहब, ये क्या है?
ਮੁਰਗੀ ਦੇ ਟਿੱਕੇ।
ओ, ਮੁਰਗੀ ਦੇ मुर्गी के टिक्के, मतलब मुर्गी के जो पकौड़े बनाते हैं ना, वो बन रहे हैं, मतलब बारबेक्यू वो होगा इंशाल्लाह।
ਦੱਸਿਆ ਨਹੀਂ ਸੀ।
और इसके अलावा हल्का फुल्का बारबेक्यू, क्योंकि ये कोई बड़ी पार्टी नहीं है, बिल्कुल छोटी सी है। तो खैर अभी जो है ना वो केक शेक लेके आते हैं, फिर सारा जो है ना वो बंदोबस्त करते हैं और फिर आपको दिखाते हैं कि हमने कैसा बंदोबस्त किया। आपने भी बताना है कैसा किया। लेकिन फ़िलहाल ये हमारा मटेरियल पकौड़ों का तैयार हो चुका है, तो बाकी भी इंशाल्लाह अहमद साहब जो है ना केक शेक लेके आएंगे, तो फिर देखते हैं कि अहमद साहब का टोटल खर्चा जो है वो कितना होता है। फिलहाल जो है ना वो केक लेके आता है। चलो अहमद साहब, चलिए।
ਚਲੋ ਚਲੇ।
ਚਲੋ, ਚੱਲ ਮੋੜ ਲਾ, ਮੋੜ, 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 ਮੋੜ। अहमद साहब चलाने की कोशिश कर रहे हैं, लेकिन मुझे नहीं लगता कि इससे बाइक मुड़ेगी भी। ਚੱਲ ਮੋੜ, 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 ਟਰਾਈ ਮਾਰ। ਚੱਲ, ਚੱਲ, ਹਿਲਦੀ ਨਹੀਂ ਪਈ, ਹਿਲਦੀ ਨਹੀਂ ਪਈ, नहीं।
ਚਲੋ।
अहमद साहब से जो है ना वो बाइक भारी है, फिलहाल नहीं चल रही।
ਭਾਈ ਨੇ ਸਾਲਗਿਰਹ ਕੀ ਗਿਫਟ ਦੇਂਗਾ?
ਗਿਫਟ?
ਤੂੰ ਤੇ ਪੁੱਤਰ, ਮੈਂ ਸਾਲਗਿਰਹ ਦੇ ਬਹੁਤ ਖਿਲਾਫ ਹਾਂ। ਨਾ ਮੈਂ ਇਸ ਤਰ੍ਹਾਂ ਦਾ کم کرنا، نہ انج دے فنکشن وچ جانا۔
تے جدوں تیرے بال ہون گے؟
تے میرے بال ہون گے تے بالاں دی پونجھ مار داں گا، سالگرہ نہیں آپاں۔
ہائے، ہن۔
گفٹ گفٹ وی میں
یار، کوئی ہلکا پھلکا اوہنوں چھوٹا موٹا کوئی گفٹ دے، کوئی سگریٹ دی ڈبی دے دیو اک واری۔ کوئی نہ گفٹ لے لا۔ کوئی 2-4 روپے لے لا بس۔ 2-4 روپے وادھو نیں میرے خیال، ہیں؟
میں تے لیز لے لاں گا۔
لے، لیز بڑا گفٹ ویکھی کھلوتا۔ چل فی الحال کیک تاں لے کے آئیے، فیر پتہ لگے گا بئی کیک کنے دا آندا اے تے تیرے کول ٹوٹل پیسے کنے نیں۔ احمد صاحب نے بھائی آپدے پیسے جمع کیتے نیں۔
احمد صاحب نے آپدے پیسے جمع کیتے کیک واسطے، ہاں جی۔ تے بھائی کاہدے واسطے نیں؟
اوہ نہیں، اوہ لانے تاں اسیں نیں، لیکن اوہ اندروں اندر ہی۔
اک وڈا بھائی گفٹ ہی نہیں دے رہیا، ہن کہندا میں نہیں دینا۔
چلو فی الحال احمد صاحب نے ویکھنے کنے پیسے خرچ ہوندے نیں، کیک لے کے آنے نا، فیر پتہ چلے۔ چلو بابا جی چلیے۔ الحمدللہ جی پہنچ چکے ہیں الحبیب سویٹ پہ، اور یہاں سے ہمیں چاہیے تھا کیک، تو کیک یہاں پہ چاکلیٹ والا بھی پڑا ہے اور بغیر چاکلیٹ والا وہ بھی پڑا ہے۔ احمد صاحب، کیہڑا لینا ہے؟
2 پاؤنڈ والا۔
2 پاؤنڈ دا لینا، چاکلیٹ والا کہ سادہ؟
چاکلیٹ۔
چاکلیٹ والا۔ فی الحال یہ پڑے ہوئے ہیں، یہ چاکلیٹ والا، یہ سادہ ہے، اور یہ چاکلیٹ والا، اور یہ بھی میں کہا سادہ ہے۔ تو ان میں سے دیکھ لیتے ہیں۔ تو اور اوپر جو ہے نا وہ نام بھی لکھوا لیں گے۔ اس کے علاوہ جو ہے نا وہ کیپ وغیرہ بھی چاہیے، وہ کیپ پڑی ہوئی ہے، یہ بھی مل جائے گی، یہ کہ کہیں اور نہیں جانا پڑے گا۔ تو فی الحال جو ہے نا وہ محسن بھائی سے آپ ریٹ پوچھ لیتے ہیں۔ بھائی، کی محبت والا ریٹ ہے؟ ہیں؟
800 روپے۔
800 روپے 10 پاؤنڈ دا؟
2 پاؤنڈ دا۔
2 پاؤنڈ دا۔ چاکلیٹ والا؟
چاکلیٹ لے لئی اور۔
چاکلیٹ۔ چلو، جیہڑا چلو، شکریہ۔
ریٹ ہے، آپ کو 800 کا دے دیں گے۔
ایہہ 2 پاؤنڈ دا کر دیو سانوں، اُتے جیہڑا نا بچے دا نام وی لکھ دیو، ہیپی برتھ ڈے احمد۔
اوکے جی۔
سر، شکریہ۔ پھڑو جی احمد صاحب، کیہڑا لینا کیک؟ اوہ سامنے پیا ہے چاکلیٹ والا، اوہ لے لو پچھے۔ ہیپی برتھ ڈے احمد رضا۔ لو جی احمد صاحب، تہاڈا نام وی لکھیا گیا، ٹھیک ہو گیا۔ چلو۔
لو جی۔
سر، اک سانوں اوہ ٹوپی وی دے دیو، اوہ جیہڑی کیپ پئی تے کوئی وی دے دیو، کلر کمبینیشن کر کے دے دیو۔ لے جی، الحمدللہ سامان ہمارا ہو چکا ہے ریڈی، ایک کیک اور ساتھ کیپ۔ کیک لے کے گھر آ چکے ہیں، تب تک جو ہے نا کیک کو رکھ دیتے ہیں فریج میں تاکہ جو ہے نا یہ ٹھنڈا ہی رہے، گرم نہ ہو۔ ادھر بن رہے ہیں جی چکن پکوڑے اور ساتھ ساتھ جو ہے نا یہ کھیر بھی تیار ہو رہی ہے، اور کھیر بھی بالکل خالص اور مزیدار، لیکن ساتھ ساتھ جو یہ پکوڑے ہیں ان کا تو اپنا ہی لیول ہے، کیا بات ہے، مطلب سالگرہ پوری پروٹوکول سے ہو رہی ہے ماشاءاللہ۔ فائنلی جی کیک شیک لے کے ابھی گھر پہنچ چکے اور کیک کو رکھ دیا فریج میں، اور ہمارا جو برتھ ڈے بوائے ہے احمد صاحب بھی ریڈی ہو چکے ہیں۔ احمد صاحب ریڈی ہو گئے ہو؟ احمد صاحب جو ہے نہا دھو کے فریش ہو چکے ہیں۔ اور احمد صاحب کا جو ایک عدد دوست ہے، احمد صاحب کے دوست کا کیا نام ہے بھلا؟
ریحان۔
ریحان صاحب، ریحان صاحب بھی پہنچ چکے ہیں اور انہوں نے اپنے جو ہے نا یہ برتھ ڈے کے جو بیلون وغیرہ وہ پھلانے شروع کر دیے، ہوا شوا بھرنا شروع کر دی نا، پھر پاڑنے بھی نیں بعد چ۔ ابھی فی الحال جو ہے نا وہ تیاری شروع ہو چکی ہے، لنگر شنگر وہ بھی ریڈی ہو چکا ہے، لیکن فی الحال جو یہ مین چیزیں جو ہوتی ہیں، جو بیلون پھلانا ہے اور یہ وہ ہوا بھرنی ہے، یہ بچوں کے کام ہوتے ہیں، یہ بھی سارے جو ہے نا اس کو کر لیتے ہیں ریڈی شیڈی۔ تو پھر انشاءاللہ جب مکمل طور پہ تیار ہو جائے گا پھر آپ کے سامنے آتے ہیں۔ فی الحال جو ہے نا وہ ابھی تیاری چل رہی ہے ساری۔ الحمدللہ جی ہمارا سیٹ اپ سارے کا سارا ریڈی ہو چکا ہے۔ جو لائٹ ہم نے 12 ربیع الاول پہ لگائی تھی وہی لگا دی، اور ساتھ غبارے ہیں اور ڈیکوریشن بڑی زبردست بن گئی ہے۔ اور احمد صاحب بھی ریڈی ہو چکے ہیں ٹوپی شوپی لے کے، اور ساتھ کیک بھی ریڈی ہو چکا ہے۔ ابھی صرف یہ کینڈل جو ہے ان کو جو ہے نا چلانے کا وہ پروسیس رہ گیا ہے، تو انشاءاللہ اس کو وہ بھی چلا لیتے ہیں۔ تقریباً سارا کام فائنل ہو چکا ہے۔ احمد صاحب کا دوست ریحان بھی آ چکا ہے اور ساتھ جو ہے نا وہ احمد صاحب نال گفٹ بھی آئے نیں۔ ہاں، گفٹ بھی آئے نیں، گفٹ، کیا بات ہے۔ تو ابھی فی الحال جو ہے نا یہ کینڈل جلاتے ہیں اور کیک کٹنگ جو سرمنی ہے، کیک کٹنگ سرمنی، وہ بھی کرتے ہیں انشاءاللہ۔ چل بھئی احمد صاحب، اس کو لگاؤ، آگ شاگ ریڈی کرو۔ الحمدللہ جی کیک کٹنگ سرمنی ہو چکی ہے ماشاءاللہ۔ چھوٹی سی برتھ ڈے تھی اور تھوڑا سا ٹائم لگا ہے، تو الحمدللہ بڑا اچھا ہو گیا۔ ابھی جو ہے نا احمد بھائی کے ایک ہی جو ہے نا دوست وہ آئے تو گفٹ دے دیو۔
ਉਹ گفٹ تسیں پہلے ہی لے لیا بھائی جان۔ چلو ٹھیک ہو گیا، زبردست ہو گیا، احمد صاحب کو گفٹ بھی مل گیا ایک۔
A few moments later.
अल्हम्दुलिल्लाह जी, खैरियत से हमारी बर्थडे हो चुकी है और अहमद साहब इतने बेताब हुए पड़े थे कि जो गिफ्ट की अनबॉक्सिंग है वो अभी की जाए। तो मैं कह रहा था कि यार सुबह कर लेंगे और सुबह ही व्लॉग को मैं जो है ना एंड कर दूंगा, लेकिन नहीं, अहमद साहब से बिल्कुल भी बर्दाश्त नहीं हो रहा, तो अभी पहुंच चुके हैं अनबॉक्सिंग के लिए। अहमद साहब, करो ये अनबॉक्सिंग, क्योंकि अहमद साहब को सिर्फ दो गिफ्ट हुए हैं और जो रेहान इसका छोटा दोस्त आया था वही सिर्फ लेके आया। खोलो, खोलो, खोलो जनाब, खोलो, ਵੇਖੀਏ ਤੇ ਕੀ ਨਿਕਲਦਾ, क्योंकि ये सब्र नहीं हो रहा था। मैं इसे कह रहा था कि सुबह स्कूल टाइम पे इसकी अनबॉक्सिंग कर लेंगे और व्यूअर को दिखा देंगे कि इसमें क्या है, लेकिन नहीं, अभी खोलना, अभी खोलना, अभी खोलना। तो ये देखो, पहले तो निकला सुपर का डब्बा। वाह, क्या बात है, बड़ी नरम नरम कोई चीज़ लग रही थी। तो देखते हैं कि इसमें क्या है। खोलो, खोलो जनाब, खोलो। वाह, ज़बरदस्त, वाह जी वाह, अहमद साहब, वाह, खुशबू, खुशबू आ रही, खुशबू आ रही। वाह वाह, ये जी मेरा क्राफ्ट बना हुआ है, हैंडमेड क्राफ्ट है। ओए होए, ज़बरदस्त। इस पे बड़ी जो है ना वो मेहनत होती है, शायद इसके अंदर कोई टाफ़ियाँ वगैरह जो भी है, लेकिन ये जो चीज़ बनी हुई है ये बहुत ज़बरदस्त है, क्राफ्ट बना हुआ है। तो माशाल्लाह ये तो ज़बरदस्त है। अहमद साहब, दूसरा खोलो यार, दूसरा खोलो। ये चीज़ तो बड़ी ज़बरदस्त है और फैंटास्टिक है। दूसरी खोल, दूसरी। ٹھیک ہے, صحیح بنیا ہے، زبردست ہے۔ اے کھول۔ جلدی، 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 جلدی۔ کیا حال ہے؟ Happy birthday to you Ahmed from Rehan. दूसरे गिफ्ट की जो अनबॉक्सिंग है वो भी हो चुकी है। ਕੀ ਹੈ अहमद साहब? वाह, अहमद साहब को लगता है जी अहमद के पसंद का जो गिफ्ट है ना वो मिल गया, इसलिए अहमद साहब बड़ी खुशी से पागल हो रहे हैं। ਕੀ ਹੈ अहमद साहब? मग। वाह, मग का जो कलर है ना वो बड़ा यूनिक है, बड़ा प्यारा है, ज़बरदस्त है। ਲੋ ਜੀ ਅਹਿਮਦ ਸਾਹਿਬ, ਮਾਸ਼ਾਅੱਲਾ ਤੁਹਾਨੂੰ ਮੁਬਾਰਕ ਹੋਵੇ ਤੁਹਾਡੀ ਬਰਥਡੇ, ਤੁਹਾਨੂੰ ਗਿਫਟ ਤੁਹਾਡੇ ਉਹ ਵੀ ਮੁਬਾਰਕ ਹੋਣ। ਤੁਸੀਂ ਭਾਈ ਜਾਨ ਅਹਿਮਦ ਨੂੰ ਮੁਬਾਰਕ ਦੇ ਦਿਓ।
ਮੁਬਾਰਕ ਹੋਵੇ ਭਾਈ ਜਾਨ, لیکن یہ ٹھیک ہو گیا، بہتر ہے جی۔
अहमद साहब को बर्थडे मुबारक हो। तो इस वीडियो को इधर ही एंड करते हैं। उम्मीद करते हैं कि आपको वीडियो अच्छी लगी होगी। वीडियो अच्छी लगी हो तो लाइक करें, कमेंट करें, अपने दोस्तों के साथ लाजमी शेयर करें। Thanks for watching. अल्लाह हाफिज़, अल्लाह हाफिज़।
अल्लाह।
अल्लाह हाफिज़, अल्लाह हाफिज़।